युगदेखि युग गर्दाखेरि मैले मेरो पारिश्रमिक तय गर्नको लागि चाहिँ नि त्यसको टिमलाई नै छोडिदिएँ। तपाईँलाई म कति वर्थ लाग्छ त्यति नै दिनुहोस्, उहाँहरूलाई जति वर्थ लाग्यो उहाँहरूले दिनुहोस्। जबकि त्यसमा खेल्ने नायिकाले मभन्दा बढी पारिश्रमिक। मेरो परिवारहरू अब म यो क्षेत्रमा लागेकोमा त्यति सन्तुष्टि नभए पनि परिवारले बनाएकै घरमा बस्थेँ। आमा हुँदाखेरि पनि अब कुन फिल्म गरिरहेछस्, कहाँ गरिरहेछस्, के फिल्म भइरहेछ, काम के भइरहेछ, त्यस्तो किसिमको कहिले पनि कुरा भएन। आफ्नो सक्सेसलाई कहिले पनि फर ग्रान्टेड चाहिँ नि लिइनँ। मैले भने कि अब म यस्तो व्यस्त छु, म यो सक्सेस पाएँ, अब त मेरो चलिहाल्छ भन्ने सोचाइ चाहिँ कहिले पनि भएन। मलाई जहिले पनि लाग्यो कि अब नेक्स्ट के हुने हो, नेक्स्ट कसरी गर्ने हो। सुरुमा म धनकुटा जाँदाखेरि त मैले आफ्नै कन्दा र तकिया लिएर गएको छु, त्यहाँ गएर कहाँ पाउने हो के हो। किन कहिले कहिले हामी निजी निवासमा उहाँहरूले चाहिँ रुम खाली गरिदिएर एकदम सफा सुग्घर गराएर राख्नुहुन्थ्यो। तर यो चलचित्रमा चाहिँ नि बेला बेलामा नरसिंहको अवतार लिएर नै आउँछ होइन। तपाईँले पोस्टरहरूसँग पनि देख्नुभयो होला नि, त्यो खालि फोटोमा उसमा सीमित होइन।
सँगसँगै नेपालमा स्टारडमको कल्चर तपाईँबाटै सुरु भयो। सर्वाधिक पारिश्रमिक दिने त्यो टाइममा जतिखेर तपाईँले अपराध फिल्मलाई नै होला 1 लाख रुपियाँ दिने, 1 लाख रुपियाँको तय चाहिँ कसरी भएको?
म कस्तो छ भने जब मैले युगदेखि युग गरेँ नि, युगदेखि युग गर्दाखेरि मैले मेरो पारिश्रमिक तय गर्नको लागि चाहिँ नि त्यसको टिमलाई नै छोडिदिएँ। तपाईँलाई म कति वर्थ लाग्छ त्यति नै दिनुहोस्, उहाँहरूलाई जति वर्थ लाग्यो उहाँहरूले दिनुहोस्। जबकि त्यसमा खेल्ने नायिकाले मभन्दा बढी पारिश्रमिक। त्यो नायिकाले पारिश्रमिक लिनुको कारण किनभने उहाँले पहिले सन्तान भन्ने के के चलचित्र गरिसक्नु भएको थियो होइन, नेपाली चलचित्रमा जब भयो।
खेलिसक्नु।
अनि उहाँहरूले भने तपाईँलाई के आपत पर्दैन, नायिकाले त तपाईँभन्दा 5-7 हजार बढी, त्यो बेला त 5-7 हजार नै हो, 5-7 हजार बढी माग्नु भएको छ तपाईँले। किनकि त्यो पहिलो चलचित्रमा चाहिँ मलाई के लागेको थियो भने एज अ कलाकार म त स्थापित भइसकेको थिइनँ, मैले आफ्नो मार्केट पनि क्रिएट गरेको थिइनँ होइन भनेर। अनि जब युगदेखि युग सफल भयो त्यसपछि मलाई के लाग्यो भने अब एज एन कलाकार एउटा प्रोफेसनल बाटो चाहिँ तय गर्नुपर्छ। अब त्यो प्रोफेसनल कसरी तय गर्ने भन्दाखेरि तपाईँलाई सायद यो कुरा थाहा छैन होला, मैले हरेक उसमा काम गरेको छु। सुरुवातमा मैले युगदेखि युग तपाईँको 15 कि 20 हजारमा काम गरेँ होला। त्यस पश्चात पहिले 25मा पनि काम गरेँ, 30मा पनि काम गरेँ, 35मा पनि काम गरेँ। अपराधसम्म आउँदाखेरि त्यो 1 लाख पुगेको त्यसरी, त्यो हावामा चाहिँ ठ्याक्क लिएको होइन। म त एक एक खुड्किला खुड्किला तिर्दै गर्दै अब यो ठिक छ, अब यो ठिक छ, अब यो ठिक छ भन्दै भन्दै गएको। अचानक म अब चलेँ, अब डबल गरौँ भनेर कहिले पनि भएन। सायद म मात्रै एउटा यस्तो कलाकार होला जसले चाहिँ नि हरेक पारिश्रमिकको हरेक खुड्किला, किनकि मलाई अलिकति दूरदर्शी थियो कि मलाई चाहिँ के लाग्थ्यो भने त्यो बेलासम्म कलाकारीहरूको त्यति प्रोफेसनलिजम आइसकेको थिएन नि। अनि तपाईँले भने जस्तो अब कुन आधारमा पैसा लिने होइन, अब म मेरो पछिल्लो फिल्म एकदम हिट भयो त्यस कारण डबल लिने कि, या यो निर्माता चाहिँ नि एकदम पैसावाल छ त्यस कारण पछिल्लो निर्माताभन्दा यसलाई चाहिँ नि बट्टा लिन सकिन्छ भनेर लिने कि, अब त्यो किसिमको थियो नि। तर मेरो चाहिँ के थियो भने पुरानो आए पनि कुन खुड्किलामा छु त्यही खुड्किला, नयाँ एकदमै म त अलिक बढी पैसामा फिल्म बनाउँछु भन्ने आयो भने पनि उसलाई मैले बढी कहिले पनि लिनु, त्यसरी तय गरेँ। अनि त्यो तय गरेपछि एक किसिमको प्रोफेसनलिजम चाहिँ नि आयो। अनि जो व्यक्तिले मलाई दिनुहुन्थ्यो उहाँहरू पनि he deserve it भन्ने हिसाबले चाहिँ दिनुहुन्थ्यो। मेरो चलचित्र यात्रामा तपाईँको पारिश्रमिकलाई लिएर 2 मिनट पनि कुरा हुँदैन थियो, तपाईँलाई अचम्म लाग्यो।
कुनै चलचित्र मलाई अफर गरेर कति पारिश्रमिक लिने, त्यो पारिश्रमिकको पक्ष 2 मिनट पनि कुरा
साइन हुनु पर्यो, साइन हुनु पर्यो।
होइन, कुरै तय गर्नको लागि कुरै मतलब त्यो निर्णयमा पुग्नको लागि 2 मिनट पनि लाग्दैन, त्यो धेरै लम्बा चौडा कुरै हुँदैन। अनि फेरि पारिश्रमिक र पैसाको लेनदेन डाइरेक्टली पनि मैले दोस्रो तेस्रो चलचित्रबाट कहिले आफैले गर्दै गरेँ, किनकि मलाई त के लाग्यो भने म खालि मेरो जुन निर्देशक छ या निर्माता छ उहाँहरूसँग चाहिँ खालि सिर्जनाको मात्रै पक्ष कुरा हुनुपर्छ, पारिश्रमिकको पक्ष हुनु हुँदैन भनेर मैले सुरुदेखि पारिश्रमिकलाई अरूलाई नै डिल गर्नु दिन्थेँ। अनि मैले कहिले पनि त्यो निर्देशक निर्मातासँग पारिश्रमिकको मेरो कुरा हुँदैन, खालि सिर्जनाका कुरा मात्रै हुन्छ।
त्यो 1 लाख पैसा त एकैचोटि लिनु भएको थियो कि किस्तामा लिनु?
मेरो सुरुदेखि चाहिँ नि फेरि पैसा लिने ऊ चाहिँ नि एकैचोटि नै हो सुरुदेखि। मैले कहिले पनि त्यो बिस्तार डबिङ पछि यति एउटा क्लज हुन्छ, त्यो क्लज मेरो लागि लागु हुन्छ।
लज भनेकै तपाईँको गोली।
गाड्यो। अनि त्यसपछि यो के किनकि मेरो एकदमै त्यो प्रायः हुन्छ नि कलाकारहरू कि एउटा टिमबाट एउटा टिमलाई र अर्को टिमलाई पनि एकदमै फरक हुनुहुन्छ, मेरो पनि त्यो कहिले पनि भएन। त्यसकारण पारिश्रमिकको हिसाबमा चाहिँ नि लकी पनि हो, त्यति पैसाको छलफल पनि हुँदैन थियो मेरो, एउटा तय हुन्थ्यो, काम गऱ्यो।
त्यो त्यति पैसा कमाइरहँदा तपाईँको खास त्यतिखेर मन्थली मासिक खर्च चाहिँ कति हुन्छ? तपाईँको पकेट मनी खर्च चाहिँ कति
होइन, सुरु सुरुमा अब म लकी नै थिएँ, लकी यस हिसाबमा कि अन्य मेरा सहकर्मी कलाकारहरूभन्दा म अलिकति लकी नै थिएँ। एक त आय आर्जन भइरहन्थ्यो, हरेक चलचित्रबाट त्यो बेलाको लागि राम्रै आय आर्जन पनि हो, तर प्रति चलचित्र त्यति ठुलो रकम नभए तापनि धेरै चलचित्र गरिरहन्थेँ म, धेरै चलचित्रमा आबद्ध हुन्थेँ, त्यस कारण एक किसिमको आम्दानी भनिनै रहन्थ्यो। तर लक्की यस मानेमा कि अब मेरो परिवारहरू अब म यो क्षेत्रमा लागेकोमा त्यति सन्तुष्टि नभए पनि परिवारले बनाएकै घरमा बस्थेँ, परिवारले पकाएकै भान्सामा खान्थेँ होइन। त्यस कारण पनि म भन्छु कि उहाँले सपोर्ट गर्नुभयो कि भएन भनेर अहिले सोद्धाखेरि मलाई अलिकति उ लाग्छ क्या। अब एकातिर डाइरेक्टली उहाँहरूले सपोर्ट गर्नु भएन यो क्षेत्रमा, तर अब इन्डाइरेक्टली त फेरि एकदम सङ्घर्षशील जीवन त थिएन मेरो होइन, बुवाले बनाएकै घरमा बस्थेँ, अब बुवा आमाले पकाएकै खाना खान्थेँ, उहाँहरूले खै पैसा लिए भनेर भन्नुहुन्न थियो। त्यो हिसाबमा चाहिँ मेरो खर्च ठिक ठिकै हुन्थ्यो। फेरि म सुरुदेखि नै त्यो एकदमै बाहर जाने, यो गर्ने त्यो गर्नेमा खासै रमाउन्न थिएँ। मेरो अलिअलि खर्च चाहिँ नि सुरु सुरुमा म घुम्न रुचाउँथेँ, अहिले पनि रुचाउँछु। अहिले चाहिँ नि घुम्ने प्यास कति चाहिँ नि विभिन्न कार्यक्रम विभिन्न उसमा गइन्छ, त्यो बेलामा कार्यक्रमहरू हुँदैन थियो। त्यस कारण कहिले कहिले म विदेश घुम्न जाँदाखेरि पनि नितान्त आफ्नो खर्चमा जान्थेँ, किनकि त्यो मेरो एकदम इच्छाको कुरा थियो।
त्यो जब फिल्महरू तारन्तार तपाईँ त्यहाँ भइरहँदा सफलहरू भइरहन्थ्यो त्यतिखेर चाहिँ तपाईँले आफूलाई कसरी ब्यालेन्स गरिरहनु फिल्म कलाकारहरू चलिरहेको फिल्म भ्याइ नभ्याइ छ, त्यो भइराख्दाखेरिको समयमा चाहिँ तपाईँले कहीँ कतै टाइम ग्याप निकाल्दाखेरि चाहिँ के सोच्नु घरबाट पुरै विरुद्धमा लागेर आफ्नो करियर, घरले घर परिवारले नचाहेको करियर समातेर
हो
त्यो बेला त घरकै मान्छेलाई पनि भेट्न मुस्किल हुन्थ्यो, त्यतिखेर आउने र जाने ठाउँ थियो।
हो हो। कस्तो थियो भने अब घर परिवारको चाहिँ नि मेरो पेसासँग चाहिँ नि एकदमै डाइरेक्टली सरोकार चाहिँ कहिले पनि भएन। बुवा त अलि चाँडै नै बित्नुभयो। आमा हुँदाखेरि पनि अब कुन फिल्म गरिरहेछस्, कहाँ गरिरहेछस्, कस्तो फिल्म भइरहेछ, काम के भइरहेछ, त्यस्तो किसिमको कहिले पनि कुरा भएन होइन। र म व्यस्त भइरहँदाखेरि विशेष गरिकन काठमाडौँ बाहिर धेरै समयहरू बित्थ्यो। अनि काठमाडौँ बाहिर समय धेरै बितेपछि कहिले काठमाडौँ आउने बित्तिकै छैन, एक दुई दिनमा आमासँग समय बिताउँथ्यो होइन, सँगै चाहिँ बस्नुहुन्थ्यो आमा। एक दुई दिन भन्नाले साँझ साँझ हामी आमा छोरा मात्रै खाना जाने के गर्ने हामी गर्थ्यौँ। त्यो बेलामा बुवा पनि बितिसक्नु भएको थियो र त्यो पल चाहिँ नि आमासँग बिताएको एकदम मेरो मस्तिष्कमा राम्रो छ। त्यस पश्चात उहाँ पनि बित्नुभयो। त्यो समय चाहिँ नितान्त, किनकि मेरो अरू दाजुभाइ दिदीबहिनीहरू पनि छन्, त्यो बाहिर एउटा ग्यापपछि काठमाडौँ आउँदाखेरि चाहिँ नि त्यो समय खालि नितान्त उहाँ र म मात्रै गाडीमा राखेर हामी जान्थ्यौँ, रेस्टुरेन्टमा खान्थ्यौँ, कुरा गर्थ्यौँ, फिल्मको कुरा गर्दैनथ्यौँ। उहाँले ओहो त यतिका दिन बाहिर सुटिङ गरिस्, के भयो कसो भयो त्यो पनि सोध्नुहुन्थ्यो। र नितान्त उहाँसँग आफ्नै कुराहरू हुन्थ्यो अनि रमाइलो पनि हुन्थ्यो।
त्यतिखेरको त्यो व्यावसायिक व्यस्तता चाहिँ तपाईँ आफैलाई कस्तो लागिरहेको छ?
मैले चाहिँ नि जो आफ्नो सक्सेसलाई कहिले पनि फर ग्रान्टेड चाहिँ नि लिइनँ। मैले भने कि अब म यस्तो व्यस्त छु, म यो सक्सेस पाएँ, अब त मेरो चलिहाल्छ भन्ने सोचाइ चाहिँ कहिले पनि भएन। मलाई जहिले पनि लाग्यो कि अब नेक्स्ट के हुने हो, नेक्स्ट कसरी गर्ने हो होइन, जे भइरहेको छ यसलाई निरन्तरता कसरी दिने हो, त्यही सोचमा नै हुन्थ्यो। मैले कहिले पनि सोचिनँ म एकदमै सक्सेसको पिकमा हुँदाखेरि पनि ए अब त म सक्सेस भइहालेँ यार, मेरो फर ग्रान्टेड छ भनेरै लिएन। म हरेक चलचित्र गर्दाखेरि एक हिसाबले न्यू कमर जस्तै नै भयो होइन। फेरि म चलचित्र गर्नुभन्दा अगाडि बरु चलचित्र गर्ने नगर्ने कथावस्तु मन पऱ्यो मन परेन भने निर्देशकसँग छलफल गर्थेँ। एक्चुली लोकेसनमा गइसकेपछि फेरि मेरो डिस्कसन पनि हुँदैन थियो। म नितान्त निर्देशकको हातमा हुन्थेँ, चाहे त्यो पुरानो होस् चाहे त्यो नयाँ होस्, पहिलो चलचित्र गरेकै किन एकचोटि चलचित्र गर्ने भनेर तय गरेर उसलाई जिम्मा दिएर लोकेसनमा गइसकेपछि कहिले कहिले एउटा दुइटा सजेसन दिन्थ्यो, तर उहाँले अलिकति यताउति गर्नुभयो भने पनि म गर्दिनँ। त्यो चाहिँ मेरो बानी हो। सक्सेसलाई चाहिँ नि मैले कहिले पनि फर ग्रान्टेड लिइनँ, आजको घडीसम्म पनि मैले लिइनँ। किनकि नेपाली चलचित्र एउटा त नेपाली चलचित्र क्षेत्र आफैमा नाजुक हो, तर अर्को कलाकारितामा तपाईँले त्यसरी तपाईँको सक्सेसलाई एकदम निर्धक्कका साथ अब म भएँ भनेर लिनै मिल्दैन। किनकि कलाकारको व्यस्तता, कलाकारको सक्सेस कुन बेला रहन्छ भन्ने चाहिँ नै हो। तपाईँको यो साल तपाईँ असाध्यै सक्सेसफुल मान्छे, तपाईँले त्यसलाई राम्रोसँग ह्यान्डल गर्नु भएन, मेन्टेन गर्नु भएन, 2 वर्ष पश्चात दर्शकहरूले तपाईँलाई बिर्सनु होइन। त्यस्ता केही उदाहरण हाम्रै उसमा पनि भयो। त्यस कारण म एकदमै व्यस्त सक्सेस हुँदाखेरि पनि खालि कसरी यसलाई मेन्टेन गर्ने, निरन्तरता दिने, अरू चलचित्र कसरी उ गर्ने भन्ने नै भयो। त्यो सक्सेस मेरो दिमागमा जाँदै भएन। म एकदमै सक्सेसफुल छु भन्ने हिसाबले मलाई चलचित्र अफर गर्ने निर्मातासँग पनि त्यो हिसाबले डिल गरिनँ, त्यो व्यवहार पनि त्यस्तो एउटा आफ्नै तौर तरिका चाहिँ मेरा हुन्थे। जस्तो मैले जान त तपाईँले के सोच्छ भनेर भन्नुभयो नि, अब म व्यस्तता भए तापनि जस्तो आउटडोर सुटिङहरू गयो भने पनि म नितान्त एक्लै बस्थेँ है। म कहिले पनि प्रायः हामीले आउटडोर सुटिङमा जाँदाखेरि एउटा युनिटको लागि एउटा होटेल दिएको हुन्छ, त्यहाँ सबैजना बस्नुहुन्छ होइन। त्यसरी बस्दाखेरि धेरै मान्छेहरूलाई रमाइलो पनि लाग्छ, रुचाउनु पनि हुन्छ, व्यवस्थित पनि हुन्छ। तर म चाहिँ आउट अफ मेरो नै चोइस, सुटिङ पश्चात म एक्लै बस्न चाहन्थेँ अर्कै ठाउँमा। त्यसरी नै मेरो सम्पूर्ण चाहे हामी पोखरा जाउँ या एकदमै विकट ठाउँमा जाँदाखेरि पनि जहाँ होटेल नभएको ठाउँमा, किन त्यो बेलामा अहिले जस्तो सबै ठाउँमा होटलहरू हुँदैन। सुरुमा म धनकुटा जाँदाखेरि त मैले आफ्नै कन्ना र तकिया लिएर गएको छु, त्यहाँ गएर कहाँ पाउने हो के हो। किन कहिले कहिले हामी निजी निवासमा उहाँहरूले चाहिँ रुम खाली गरिदिएर एकदम सफा सुग्घर गराएर राख्नुहुन्थ्यो। अनि त्यहाँ अब ओर्ने छ भने के हुन्छ भनेर म आफै पनि लिएर गएको छु। अब त्यस्तोमा जाँदाखेरि पनि म चाहिँ छुट्टै घर खोज्थेँ, कहाँ छ अर्को भनेर, किनकि मलाई त्यो सुटिङ पश्चात चाहिँ फेरि आफ्नै सोचमा उसमा रमाउनु मन लाग्छ। अब त्यो भन्दा भन्दै फेरि अब आफ्नो सहकर्मी उनीहरूसँग समय नबिताउने, किनकि म दिनको 16-17 घन्टा काम गर्ने मान्छे त लोकेसनमा त सबभन्दा बढी आफ्नो सहकर्मीसँग मैले बिताएको हुन्छु नि। त्यस कारण सुटिङ पश्चात चाहिँ म एकदम आफ्नै प्राइभेसीमा हुन्थेँ। आउटडोर सुटिङ गर्दाखेरि पनि प्याकअप पछि म युनिट आएँ, आफ्नो सहकर्मीहरूसँग मेरो भेटघाट भयो। त्यो प्याकअप पछि बसेर गफ गर्ने, फेरि तास खेल्ने, के गर्ने हुन्छ नि त। धेरैलाई त्यही रमाइलो लाग्छ। धेरैलाई मेरो जस्तो अप्सन दियो भने धेरैजनाले लिनुहुन्न होइन, र मलाई चाहिँ त्यस्तै लाग्छ। आफै बस्ने, आफै आफ्नो उसमा हुन्थ्यो म। सक्सेस चाहिँ मेरो टाउकोमा कहिले पनि गएन, आज पनि गएको छैन।
त्यो तपाईँले फर्स्ट फिल्म गरिरहँदा चाहिँ कहाँ पुग्छु भन्ने त्यो याद छ, अनि करियर त छान्नुभयो
मैले
कुन सफलता
पहिलो चलचित्र गर्दाखेरि मैले धेरै ठाउँमा भन्थेँ, मेरो दोस्रो चलचित्र कहाँबाट बनाउने, कसले बनाउने भन्ने नै मलाई थाहा छैन। त्यो स्थिति थियो नि नेपाली चलचित्र। म आउँदैन्जेलसम्म तपाईँको हार्डली 2 वर्षमा एउटा, 3 वर्षमा दुईवटा चलचित्र बनाएको होइन उहाँ कलाकारहरू। म नेपाली चलचित्रमा प्रवेश गर्ने जेलसम्म नेपाली चलचित्रको इतिहासमा 12-15वटा चलचित्र बनाएको थियो कि थिएन होइन। जबकि म प्रवेश गरेको मैले 2-3 वर्षमै 12-15वटा बढी गरिसकेँ होइन, किनकि हाम्रो नेपाली चलचित्रको फेरि इतिहास त फेरि लामो छ, खालि चलचित्र निरन्तर हिसाबले बनेन, तर इतिहास त फेरि लामो छ नि त होइन। अब म प्रवेश गर्ने बिन्दुसम्म 12-15वटा पनि नहुने हुनसक्छ। त्यस कारण पहिलो चलचित्र गर्दाखेरि त म त असाध्यै थाहै थिएन। म खालि एउटा अलिकति दूरदर्शिता के थियो भने मैले पहिलो चलचित्र गर्नु र राष्ट्रमा के भन्छ प्रजातन्त्र आउनु एउटै थियो होइन। 46 साल होइन, 46 सालमा मैले पहिलो चलचित्र गरेँ। हो, 46 सालमा जनआन्दोलन गरेँ, बहुदलीय व्यवस्था आयो, अनि त्यसपछि बिस्तारै चाहिँ विभिन्न मिडियाहरू फस्टाउन थाल्यो। अनि मेरो अलिकति दूरदर्शिता के थियो भने चलचित्र पनि त मिडियाकै लाग्ने हो, यो पनि मलाई लाग्छ कि यदि, किनकि त्यो अवधिसम्म तपाईँको लामो समयसम्म काठमाडौँमा जम्मा 4वटा हल मात्रै थियो, त्यसैले पचासौँ वर्ष खेलिरहेको थियो, जय नेपाल, रञ्जना, विश्वज्योति र पाटनमा अशोक, त्यही 4वटा हल मात्रै थियो। अनि मैले भने अब यदि अझ बढी चलचित्रहरू बनिरह्यो भने त यो के भन्छ, यो सफ्टवेयर बनिरह्यो भने त हार्डवेयर त निर्माण होला नि भन्ने लाग्यो क्या मलाई। त्यति एउटा अलिकति दूरदर्शिता थियो। तर पहिलो चलचित्र गर्दा दोस्रो चलचित्र कहिले बनाउने हो, यो पहिलो चलचित्र अपार सफलता भयो भने एउटा सफल चलचित्रमा खेलेको नेपाली कलाकारको के हुने हो, कसरी त्यसलाई लिने हो, के पनि थाहा थिएन कि। तर संजोगवश के भयो भने मैले पहिलो चलचित्र गर्दा गर्दै धेरैजना चलचित्र बनाउँछु भन्ने मान्छेको आँखामा चाहिँ म परेँ होइन, त्यसको अधिकार दोस्रो मेरो चलचित्र, त्यो अधिकार म युगदेखि युग बनाउँदाखेरि नै अधिकार बनाउने टिमलेहरूले चाहिँ प्लानिङ गरिरहेको थियो। अधिकारको डाइरेक्टर त प्रकाश थापा, उहाँ एकदम त्यो बेलाको दिग्गज डाइरेक्टर मानिने होइन। अनि उहाँको रोजाइमा म थिएँ। अधिकार चाहिँ नि पुलिस अफिसरको रोल थियो, अनि पुलिस अफिसर भएकै कलाकार हुनुहुन्थ्यो त्यो बेलामा होइन, उहाँसँग उहाँले काम पनि गरिसक्नु भएको थियो, उहाँको रोजाइमा चाहिँ उहाँ नै थियो। तर त्यो निर्माताहरू चाहिँ बेला बेला मेरो युगदेखिको सुटिङ हेर्न आउँदो रहेछ, अनि मेरो हावभाव यताउति देखेर उहाँ चाहिँ होइन नानी लिनुपर्छ भनेर भन्नुहुन्थ्यो। निर्देशक चाहिँ मान्नुहुन्न, फेरि निर्देशक त्यो बेला उहाँ एकदम सिनियर दिग्गज निर्देशक, तर समहाउ निर्माताहरूले मनाएर चाहिँ मेरो दोस्रो फिल्ममा मलाई लियो, निर्देशकको इच्छाले पनि होइन, त्यो पनि एउटा सिनियर दिग्गज त्यो बेलामा मानिने निर्देशक। त्यस कारण मेरो त्यसरी मेरो यहाँ
पछि चाहिँ के भन्नु काम गरिसकेपछि?
काम गर्ने अब त्यस्तो टिका टिप्पणी त उहाँले के पनि गर्नु भएन, तर अब उहाँले भनेको अनुसार चाहिँ काम गर्यो, चलचित्र सफल पनि भयो, राम्रो पनि भयो। त्यही हो। मेरो फेरि कस्तो थियो भने पहिलो चलचित्र, दोस्रो चलचित्रबाटै नै म एक किसिमको असाध्यै प्रोफेसनल थिएँ कि मलाई एक किसिमको रेस्पेक्ट आदर त भइहाल्छ, तर एकदम यो सिनियर हो त्यस कारण उसलाई आउट अफ the way जानुपर्छ, अर्को चाहिँ जुनियर हो त्यस कारण उसलाई गर्नु भन्ने चाहिँ नि भएन। र त्यो अधिकार गर्दाखेरि पनि अर्को प्रोफेसनलिजमको पाटो तपाईँलाई म भन्छु, अधिकारको सुटिङ चाहिँ महेशपुरमा गर्ने भन्ने थियो है। अनि त्यो महेशपुरमा यो समयदेखि यो समयसम्म जाने भन्ने मैले उहाँहरूलाई डेट दिइसकेको थिएँ, होइन, उहाँहरूले पनि फिक्स गरिसक्नु भएको थियो। त्यही अवधिमा नेपालमा हलिउडको फिल्म बनिरहेको थियो लिटल बुद्ध भन्ने, तपाईँलाई थाहा छ कि छैन है, क्यानु रिभ्सको लिटल बुद्ध होइन, बर्तोलुची त्यो इटालियन डाइरेक्टर भयङ्कर फेमस, उसले यहाँ बनाउने थियो। अनि बर्तोलुचीको असिस्टेन्ट डाइरेक्टरले त्यो राम्रो लाइनलाई मलाई फोन गर्यो, हामी तपाईँसँग कुरा गर्न चाहन्छौँ, यो लिटल बुद्ध भन्ने फिल्म बनाउँछु, त्यहाँ एउटा पात्र छ तपाईँको लागि, तपाईँसँग कुरा गर्न चाहन्छु। अनि म त्यो बेलामा ठमेल गएर नि ठमेलको एउटा रेस्टुरेन्टमा हाम्रो भेटघाट भयो। त्यो बेला म ठमेलमा जाँदाखेरि त्यो ठमेलको सडक बालबालिकाहरूमध्ये दुईजना भारतीय मूलको बालबालिका पनि थिए कि, जुत्ता पलिस गर्थे हिँड्थे, त्यस्तै एकदम यङ मान्छे है। अनि उनीहरू म ठमेल जाने बित्तिकै मलाई पछ्याउँथे कि, अनि पछ्याए पनि म उनीहरूलाई फेरि रेस्टुरेन्टभित्रै लिएर आउन भनेर। अनि त्यो बर्तोलुचीको असिस्टेन्ट डाइरेक्टर भेट्नु जाँदाखेरि त्यो भारतीय मूलको त्यो राजु राजु भन्ने उसको नाम, उसको विशेषता के थियो भने यसो हेर्दाखेरि 7-8 वर्षको लाग्ने, तर उमेर चाहिँ 10-11 वर्षको थियो कि, त्यस कारण उसको बौद्धिकता चाहिँ 10-11को थियो, मान्छेको फिजिकली चाहिँ 7-8 वर्षको थियो। गर्दाखेरि ओहो यो बच्चा कति स्मार्ट भन्ने जस्तो लाग्थ्यो। अनि ऊ आयो, अनि ऊ पनि बस्यो रेस्टुरेन्टमा, पछ्याइरहन्थ्यो। अनि म डाइरेक्टरसँग कुरा गरेँ, असिस्टेन्ट डाइरेक्टरसँग, अनि उनीहरूले मलाई के एउटा भूमिका दिइरहेको थियो, कहाँ नेपालको कुन एउटा प्रिन्स टाइपको एउटा भूमिका सोचिरहेको रहेछ। कुरा गर्दै जाँदा ठ्याक्कै त्यो म महेशपुर जाने डेटमा पऱ्यो। भन्नुहोस् न, भर्खर स्टार्ट गरेको एक्टरको लागि त्यो डेट म उहाँलाई त्यो डेटमा म जान सक्दिनँ, किनकि उहाँ त्यहाँ जानुपर्छ, महेशपुरमा त्यही भइसकेको छ भनेर मैले उहाँहरूलाई भनेँ। अनि त्यो निर्णय दिइसकेपछि उहाँले त्यो राजु भन्नेलाई हेरेर यो केटा को हो नि भनेर, मैले यहीँ ठमेलको केटा हो, मसँग हिँडिरहन्छ, यसलाई चाहिँ म मेरो डाइरेक्टरलाई भेट्न लान्छु है भनेर भन्यो। लिएर गयो। पछि त्यो लिटल बुद्धमा, त्यो सिनेमामा कस्तो छ भने त्यो लिटल बुद्धमा चाहिँ नि विभिन्न अवतार लिएका लिटल बुद्धहरूको चाहिँ नि विभिन्न पृष्ठभूमिमा बुद्धको अवतार लिएका लिटल बुद्धहरूको सशक्त भूमिका छ। त्यो मध्ये एउटा भूमिका उसले पायो। एकैचोटि सडक बालबालिका भए उसलाई बाँस के महाराजगञ्जमा चाहिँ घर लिएर राखेर अनि सुटिङ पश्चात अनि उता महेशपुरबाट म आइसकेपछि त्यो डाइरेक्टरलाई भेटेँ मैले, अनि के गरिरहेको छु त राजु आजकल, के भइरहेको छ त भने, उसलाई त्यो अपार्टमेन्टमा राखिरहेको छु, टिभी दिएको, यो ठुलो टिभी भएन सानो टिभी भयो भनेर कम्प्लेन गरिरहेको छु। भुटान लगेर सुटिङ गऱ्यो, ऊ गऱ्यो उसको। अनि पछि टाइम म्यागजिनमा पनि त्यो टाइम म्यागजिनमा थाहा छ कि छैन, लास्ट पेजमा पिपलको एउटा भनेर आउँछ कि विभिन्न मान्छेको, ऊ यस्तो बसेर how karma has change for him भन्ने एउटा टाइटल जस्तो दिएर उसको इन्टरभ्यू थियो। त्यहाँ चाहिँ मेरो चाहिँ लाग्यो, उसको चाहिँ लाग्यो सही समयमा सही ठाउँमा पुगेर कि अब त्यो बेला मसँग त्यो रेस्टुरेन्टमा लगाएर ऊ खेलै पर्दैन थियो।
अहिले के गर्दैछ?
पछि उसलाई धेरै सुटिङ पनि गर्यो अरे, उस बिबिसीले पनि एउटा कार्यक्रम बनाएको थियो होइन, मैले त्यसैमा हेरेँ त्यो भारतीय मूलको मान्छे हो यहाँ बसिरहेको थियो, आमाहरू आएर, अनि दिल्लीमा गएछ, अनि उसलाई के पैसाहरू पनि आएछ, तर त्यो के ह्यान्डल गर्नु सकेन के सकेन भनेर चाहिँ त्यत्तिकै ऊ भएछ। त्यही भएर अब सुटिङ गरेछ, पैसा पनि पाएछ राम्रो। भुटान लगेर सुटिङ गरे, कहाँ कहाँ लगेर सुटिङ गरायो उसलाई, ऊ त्यो सडकमा जुत्ता सुत्ता लगाएर हिँड्थ्यो। अनि एक्टिङमा चाहिँ के भयो भने अब सिनेमामा हेर्दाखेरि 7-8 वर्ष देखिन्छ, अब मान्छे चाहिँ 10, 11, 12 वर्षको हो कि हेर्दाखेरि कति सानो बच्चाले कस्तो एक्टिङ गरेको भने जस्तो हुन्छ। तर उसको लाइफ देखाएको थियो बिबिसीले, यस्तो यस्तो गर्यो, सुटिङ गर्यो, यस्तो यस्तो पैसा कमायो, यो गर्यो, अनि दिल्लीको प्रोड्युसरमा बसेर अब अहिले चाहिँ उसको के हिनामिना भयो, के भयो।
अब यो अब तपाईँ अब एउटा ग्याप पछाडि यो फिल्ममा तपाईँले ठ्याक्कै दर्शकलाई बुझाउँदा चाहिँ नरसिंह सिनेमा के हो?
मनोरञ्जनात्मक चलचित्र हो। यसमा हामीले मुख्य चलचित्रको उद्देश्य चाहिँ के हो भने दर्शकको ध्यान आकर्षित गरिराख्नु चलचित्रमा। त्यो प्रयास हामीले गरेका छौँ। हेर्नुन्जेलसम्म दर्शकहरूको ध्यान आकर्षित भइरहोस्। त्यो जसरी यसको कथावस्तु अनफोल्ड हुन्छ, विषयवस्तुहरू देखाइन्छ, त्यो प्रयास गरेका छौँ। अब त्यो चाहिँ अब हामीले विभिन्न भावना, विभिन्न उतार चढाव, कथामा लभ एङ्गल पनि छ, एक्सन्सहरू छ, समसामयिक अहिले जुन परिवेश छ हाम्रो, करप्सनका कुराहरू, प्रशासनका कुराहरू त्यस्तो पनि आएको छ। त्यही हो, यी सबै कुराहरूले चाहिँ कता न कता दर्शकहरूलाई बाँध्ने प्रयास चाहिँ गरेका छौँ। त्यही इम्प्याक्टफुल छ भन्नेहरूले नै यो चलचित्र मैले गर्ने निर्णय गरेको हो। मेरो क्यारेक्टर होइन, उसको एउटा धार त छ, आफ्नो धार। त्यो धारमा जुन हिसाबले मेरो चरित्र भएको छ त्यो चाहिँ एक किसिमको पकड लिएको छ चलचित्रमा। त्यो दर्शाउन कतिको हामी सफल हुन्छौँ हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ नि छ। दर्शकहरूले अपेक्षा राख्न सक्नुहुन्छ कि एउटा विभिन्न सेडमा चाहिँ नि आउँछु म। खालि प्रहरीभन्दा अगाडिका सेड्सहरू पनि छ। कति दृश्यहरूमा तपाईँले देख्नुहोला, कति एकदम दाढी पालेको लामो कपालका केही छोटो दृश्य पनि छ, विशुद्ध प्रहरीको पनि छ। त्यो हिसाबमा अलिकति रहस्यमय पनि छ चलचित्र, अलिकति मिस्टेरियस पनि छ, नरसिंह अवतार पनि छ। तर नरसिंह अवतार कसरी हुने त? किनकि अहिलेसम्म दर्शकहरूले के देख्नुहुन्छ भने मेरो पात्रले कहिले प्रहरीको ड्रेसमा छ, कहिले लामो लामो कपाल पालेको छ नरसिंह। राजको चाहिँ एउटा लभ एङ्गल पनि छ, ऊ पनि छ, देखिन्छ। त्यसमा फेरि नरसिंह पनि छ। भनेपछि नरसिंह को हो त, के हो त, कुन सन्दर्भमा नरसिंह आउने हो त? किनकि नरसिंह फेरि साथ विशेष फेरि धार्मिक पात्र हो, धार्मिक एङ्गल फेरि यसमा खासै छैन। भन्दाखेरि त्यो नरसिंह अवतार किन, के को लागि, के कारण धारण गरियो, कसरी आयो? किनकि त्यहाँ नरसिंह अवतारको पनि प्रकट त हुन्छ, त्यो चाहिँ रहस्यमय छ। र त्यो नरसिंह अवतार कसले धारण गर्छ, कुन पात्रले धारण गर्छ, त्यो पनि रहस्यमय छ।
नरसिंह अवतार गर्नुभएको भीष्म प्रतिज्ञा भन्ने फिल्मसँग पनि जोडिन्छ,
हो, सही भन्नु, मैले उहाँहरूले मलाई नरसिंह मैले त्यसैको क्लिपिङ देखेको थिएँ।
त्यो र यसमा चाहिँ कति फरक छ?
तर यसमा फरक छ। अब त्यसमा चाहिँ कस्तो छ भने मेरो पात्र भीष्म प्रतिज्ञा हो छ, मेरो पात्र नरसिंहकै त होइन, तर भिलनसँग बदला लिने स्टाइल पनि नरसिंहको थियो, नरसिंह स्टाइलमा थियो, आफ्नो काखमा राखेर हातैले। त्यसमा त्यहाँ चाहिँ त्यो खालि एउटा सिम्बोलिक हिसाबले हो, नरसिंहकै पात्र छ। तर यो चलचित्रमा चाहिँ नि बेला बेलामा नरसिंहको अवतार लिएर नै आउँछ होइन। तपाईँले पोस्टरहरूसँग पनि देख्नुभयो होला नि, त्यो खालि फोटोमा उसमा सीमित होइन, त्यो बकाइदा त्यस्तै हिसाबले चाहिँ एउटा चरित्र प्रकट हुन्छ। चरित्र म हो कि
त्यो भीष्म प्रतिज्ञाकै त्यो चाहिँ नरसिंह अवतारको स्टाइलको रिभेन्ज त्यो फिल्ममा छ भन्ने तपाईँ सुन्दा चाहिँ त्यतिखेर चाहिँ कस्तो लाग्यो? त्यो प्रकारको
त्यही बेला मैले देखाएको यो मैले त यति यो गरि पनि सकेको छु।
त्यो टाइममा चाहिँ त्यो फिल्म गर्दा
त्यो होइन, यसमा चाहिँ नि जायज छ, किनकि अब नरसिंहै यसको त टाइटल छैन। अनि
त्यो बेलामा चाहिँ
यस्तो गर्दाखेरि
तपाईँलाई त कन्सेप्ट सुन्दा के लाग्यो? त्यस किसिमको बदला लिन्छ
त्यो फाइट डाइरेक्टरहरूको हिसाबले यस्तो गरेर गरौँ न होइन। अब एउटा किन भिलेनलाई चाहिँ कस्तो हुन्छ भने जति टर्चर गरेर सुस्तरी होइन माऱ्यो त्यति दर्शकहरूलाई चाहिँ आनन्द आउने जस्तो के तपाईँले एकैचोटि गोली हालेर ढाङ्गा ढाल्नुभन्दा होइन यस्तो गरौँ यार, अब यो पुरा सबैलाई गरिसकेपछि जो मेन भिलेन छ त्यसलाई चाहिँ काठमा राखेर एकदम के संवाद बोलेर यस्तो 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 गर्दै गरौँ, अनि त्यसपछि त्यसको त्यो करतुतहरूको चाहिँ नि बदला लिएको चाहिँ मजा आउँछ भन्ने स्टाइलबाट त्यो राखिएको।
त्यो प्रतिक्रिया, दर्शक प्रतिक्रिया पहिले तपाईँ बुझ्नुभयो।
त्यो बेलामा त धेरै रुचाइएको थियो नि होइन। त्यो बेलामा अब एकदम यो नरसिंह स्टाइल हो भनेर कतै पनि सङ्केत त गरिएको थिएन, त्यसलाई केही भनेको पनि थिएन, बुझ्नेले बुझिहाल्छ। मेरो पात्रले पनि नरसिंहको केही जिक्र कतै पनि गरेको थिएन। खालि अन्तमा उनले भिलेनसँग रिभेन्ज लिने स्टाइल चाहिँ नरसिंहको स्टाइलमा गरे। अब हेर्नेले अब त्यसलाई नरसिंहलाई बुझेकोले चाहिँ बुझ्छ।
जस्तो अब यो लभ स्टोरी बनाइराख्ने डिरेक्टरले बनाएको लभ स्टोरी के लागि चिनिया डिरेक्टरले बनाएको फिल्म हो यो, होइन? डिरेक्सन गरेको एक्सन फिल्ममा चाहिँ नि त्यो लभ स्टोरी फिल्मको छाप परेको निर्देशकको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यस्तो काम एज अ डिरेक्टर चाहिँ एक्सन फिल्मको लागि
प्रायः जसो एक्सन होइन फाइट डाइरेक्टरले नै ह्यान्डल गर्ने हो होइन। त्यस कारण डाइरेक्टर चाहे त्यो लभ स्टोरी लेख्ने डाइरेक्टर होस्, एक्सन रुचाउने डाइरेक्टर होस्, कथामा चाहिँ त्यो समावेश राम्रोसँग गरिएको हुन्छ। तर एक्सन गर्ने पाटोमा फेरि त्यो बेलामा एकदमै विशुद्ध फाइट डाइरेक्टरसँगै नै भलाकुसारी गरेर नै गरिन्थ्यो। एकदमै निर्देशकले नै त्यो टाइपले हुनुपर्छ भन्ने त्यसले गर्दाखेरि फाइट डाइरेक्टरको डिपार्टमेन्ट
जस्तो यो फिल्मबाट चाहिँ अब राज कटुवालले पनि अब आफूलाई चाहिँ एउटा नयाँ खाले धेरै उत्साहित देखिन्छ। तपाईँको विचारमा चाहिँ राज कटुवालले कस्तो पर्फर्मेन्स दियो?
मैले भने अब सम्पूर्ण टिमले मेहनत गरेको थियो, किनकि यो सबैको लागि महत्त्वपूर्ण प्रोजेक्ट पनि हो, डाइरेक्टरलाई पनि, राजको लागि पनि, राज एज अ न्युकमर उसको लागि पनि महत्त्वपूर्ण प्रोजेक्ट हो। म एज अ तपाईँले भने जस्तो फेरि पूर्ण चलचित्रमा आएको व्यक्ति हुनाले मेरो लागि पनि कलाकारिता गरेको हुनाले मेरो लागि पनि महत्त्वपूर्ण हो। त्यसलाई मध्यनजर राखेर हामीले मेहनत गरिरहेका छौँ, प्रोजेक्ट राम्रो होस्।